सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ आज जनकपुरमा विभिन्न व्यक्तिलाई पुरस्कार र सम्मानित गरिएको प्रसङ्गबाट। दीनानाथ भगवती समाज कल्याण गुठी जनकपुरले विभिन्न समाजसेवीहरूलाई सम्मान गर्दै शुक्रबार आफ्नो 23औं वार्षिक उत्सव मनाएका छन्। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले समाजमा छोरा छोरी बीचको विभेद नहटेसम्म समाज समुन्नत बन्न नसक्ने बताउनुभयो। उहाँले समाजमा विभेद रहेसम्म समाज र मुलुक प्रगति गर्न नसकिने बताउनुभयो।
दुनिया में वही समाज समृद्ध हुआ है जहां महिला और पुरुष के बीच में विभेद नहीं है। वो समाज कभी अगाडि नहीं बढ़ेगा। हमारी समाज जो आज भी पुरुष प्रधान समाज है, आज भी हम देखते हैं बेटा और बेटी में फर्क करते हैं। बेटा होता है तो अपना घर खेत दुनिया बेचकर क्या कर देते हैं कि उसको पढ़ाते हैं, वो डॉक्टर बने कुछ भी करे। जब बेटी होता है, हो सकता है अब बहुत सारा पहले वाला सोच नहीं है, लेकिन आज भी हमारे समाज में ऐसा सोच है। ये सोच कंप्लीट समाप्त नहीं हुआ, लेकिन बेटी हो इसको तो शादी कर कर भेज देना है, ये मानसिकता है आज भी हमारे समाज में। आज भी हम लोग का जो बहुसंख्यक लोग हैं ये सोचते हैं, इससे समाज परिवर्तन नहीं होगा। अगर हम चाहते हैं कि बेटी के शिक्षा को ले आए, बेटी को समान हैसियत पहुंचाए, तभी हमारा परिवार भी समृद्ध हो सकता है, खुशी हो सकता है, सुखी हो सकता है और मुल्क भी हो सकता है।
राउतले त्यो समाज मात्रै समृद्ध भएको छ जुन समाजमा छोरा छोरी बीचको विभेद नरहेको बताउनुभयो। उहाँले अहिले पुरुष प्रधान समाज रहेको कारणले छोरा छोरी बीचमा विभेद रहँदै आएको बताउँदै विभेद हटाउनका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा गुठीका सचिव राम भरोस काप्री भ्रमरले स्वागत मन्तव्यको साथै 2052 सालमा स्थापना भई निरन्तर रूपमा समाजमा सामाजिक क्षेत्रमा काम गर्दै आएको गुठीको कार्यविवरण प्रस्तुत गरेका थिए। समाजसेवी प्रदेश सभा सदस्य राम आशिष यादव, वैद्यनाथ शाह, सत्यनारायण आलोक तथा पवन सिंघानियालाई सम्मान गरिएको थियो। त्यस्तै एसईईमा धनुषामा सबैभन्दा बढी अङ्क ल्याउने सफल अञ्जली यादवलाई पुरस्कृत गरिएको थियो भने सुभद्रा आले, सारथी लामा, पत्रकारिता पुरस्कार नेहा झा र साहित्यिक पुरस्कार पूनम झालाई प्रदान गरिएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको सहभागिता सहित महिला, पुरुष एवं छात्र छात्राहरूको उल्लेख्य सहभागिता रहेको थियो। प्रदेश 2 को सामाजिक विकास मन्त्री नवल किशोर शाहले केन्द्र सरकारले शिक्षा क्षेत्रमा पनि अधिकार दिन कन्जुस्याई गरेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा आज सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालयको उद्घाटन समारोहमा बोल्दै संविधानले दिएको अधिकार अनुसार केन्द्रले प्रदेश र स्थानीय तहलाई शिक्षा अधिकार दिन नचाहेको आरोप लगाउनुभयो। उहाँले कक्षा 1 देखि 10-12 सम्मको सम्पूर्ण जिम्मेवारी प्रदेशलाई दिनुपर्ने पनि जिकिर गर्नुभयो।
शिक्षाको जुन पुरातनपन्थी यो थियो त्यसलाई चेन्ज गरेर हामी कसरी अगाडि बढ्ने, त्यसमा सबैको सहयोग, सबैको सहकार जरुरी छ। अहिले वास्तवमा भन्नु भनेदेखि 1 क्लासदेखि 12 क्लाससम्म जुन विद्यालयको संरचना छ, जुन विद्यालयमा यो छ व्यवस्था छ, त्यो हाम्रो प्रदेश सरकारको अन्तर्गत होइन। त्यो चिट गर्नेको उद्देश्यले धेरैले भन्छ यो गाउँपालिका नगरपालिकामा गइसक्यो, केन्द्रमा गइसक्यो, तर गाउँपालिका नगरपालिकालाई पनि के पनि अधिकार छैन। हाम्रो इकाइ शिक्षा अधिकारी यहाँ हुनुहुन्छ।
समारोहमा सामाजिक विकास राज्यमन्त्री अभिराम शर्माले यस प्रदेशको समृद्धिका लागि शिक्षा महत्त्वपूर्ण आधार भएको बताउनुभयो। उहाँले प्रदेश शैक्षिक अवस्था सुधार निर्देशनालयले प्रभावकारी रूपमा काम गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो।
से परिकल्पना कैने छियै। प्रदेश के समृद्धि के लागि शिक्षा सबसे मूल आधार है। तै कारण से एहि शिक्षित प्रदेश बनावे के लागि निर्देशनालय भी महत्वपूर्ण होते, एकर भूमिका महत्वपूर्ण होते। हिनका सबके ई निवेदन करबै कि अहाँ सब आब एहि प्रदेश के माथत में रहल निर्देशनालय में छी। संघीय सरकार के नियत बहुत जगह अच्छा नहीं भेल है। खास करके एहि प्रदेश में काम करे वाला कर्मचारी मित्र के आग्रह करऽ चाहब कि अहाँ जाहि दिन से एहि चलि एली, एहि प्रदेश के उन्नति और समृद्धि के लागि अहाँ के भूमिका होइत, ओहिमे अहाँ के सकारात्मक रूप से कार्य होइत। एहि ढंग से अगर हम संघीय सरकार के कर्मचारी छी, हमार संघीय सरकार पठा देलक, हम अपना ढंग से करब तऽ एहि प्रदेश के समृद्धि नहीं होते। सब कोई मिलके अपना अपना जगह से, मंत्रालय एकदम गंभीर है, हम सब एकदम गंभीरता साथ अपन प्रदेश के जे
प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा विकास निर्देशनालय राख्ने व्यवस्था अनुसार प्रदेश 2 मा पनि यो कार्यालयको स्थापना भएको हो। निर्देशनालयले प्रदेशमा शिक्षाको नीति, कानुन, प्रशासन लगायतका मन्त्रालयलाई सहभागी गर्नेछन्। साथै प्रदेश स्तरीय शिक्षाको गुणस्तर मापदण्ड निर्धारण, अनुगमन तथा निरीक्षण लगायतको काम गर्ने जिम्मेवारी दिएको छ। प्रदेश 2 का भौतिक विकास मन्त्रालय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र जलस्रोत तथा सिँचाइ विकास डिभिजन सर्लाहीको मलङ्गवामा आज भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले सो कार्यालयको उद्घाटन गर्नुभएको छ। प्रदेश 2 को रौतहट सर्लाहीको दुईटै कार्यालय भएकोले प्रदेश 2 को रौतहट सर्लाही जिल्लाको दुईवटै कार्यालय भएकोले विधिवत समुद्घाटन गर्नुभएको छ। कार्यक्रममा विशिष्ट अतिथि वन तथा पर्यटन मन्त्री रामनरेश यादव, भौतिक पूर्वाधार विकास राज्य मन्त्री डिम्पल झा, रौतहट र सर्लाहीका प्रदेश सांसदहरू, नपा र गपाका दुईटै जिल्लाका सिडिओ एसपीले शुभकामना व्यक्त गर्नुभएको थियो भने भौतिक सचिव जीवछ मण्डल, सिँचाइ कार्यालय प्रमुख रविन्द्र शर्माको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। प्रदेश 2 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि ज्ञान केन्द्रको प्रमुखहरूलाई अख्तियारी समेत दिई 8वटै जिल्लामा पदस्थापना गरेको छ। मन्त्रालयले सङ्घीय सरकारबाट प्राप्त जनशक्तिलाई तात्काल व्यवस्थापन गरी अख्तियारी समेत प्रदान गर्ने प्रदेशको पहिलो मन्त्रालय बनेको छ। ज्ञान केन्द्रको प्रमुखहरू दुई दिवसीय भेलामा कृषि मन्त्रालयले उनीहरूलाई गर्नुपर्ने कार्य लगायतको निर्देशन समेत दिएको छ। कर्मचारीहरूको चरम अभाव रहेको बेला प्रदेशमा उपलब्ध कर्मचारीहरूको व्यवस्थापन पनि चुनौती बनेको बेला कृषि मन्त्रालयले अग्रता लिएको छ। कृषि मन्त्रालय मार्फत प्रदेशका सबै 8वटै जिल्लामा कृषि ज्ञान केन्द्रको स्थापना भई कार्य सञ्चालन भइरहेको छ। कार्यालय प्रमुखलाई आवश्यक निर्देशनसहित कार्यक्षेत्रमा पठाइएको छ। नेपाल कृषि प्रधान देश भनिन्छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहले भने, तर नेपालमा खाद्यान्न आयात गर्नु परिरहेको छ। नेपालमा सबैभन्दा बढी विज्ञहरू कृषि क्षेत्रमा रहेकोले कृषिको उत्पादन बढाउन आफ्नो सिप र क्षमता लगाउन उनले आग्रह गरे। विदेशमा कडा परिश्रम गरेर आर्जन गरेको धनलाई खाद्यान्न खरिद गर्न फेरि विदेशमा खर्चिन्छ। उनले भने, खाद्यान्नमा प्रदेश आत्मनिर्भर नभएसम्म समग्र विकास हुन सक्दैन। कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाहले भने, कृषि ज्ञान केन्द्र प्रमुखहरू समस्यालाई समाधान गर्न सरकार प्रतिबद्ध छ। उनले कृषिमा उत्पादन बढाउन योजनाहरू ल्याउनु आवश्यक रहेको बताउनुभयो। लाहान नगरपालिका 3 मटियरबामा बिहिबार बिहान फेला परेको शवको शनाखत भएको छ। मृतक धनुषाको जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थाका 35 वर्षीय सुबित शाह रहेको प्रहरीले जनाएको छ। शाह साथीलाई भेट्न लाहान 2 मटियरबामा 3 दिन अघि आएका थिए। आएकै दिन साथीहरूसँग माछा खाएर घर जान्छु भनी हिँडेका शाहको शव हिजो अपराह्न पोखरीमा तैरिरहेको अवस्थामा फेला परेको थियो। घटना शङ्कास्पद भएको भन्दै प्रहरीले लाहान 3 का एक थारू समुदायको युवालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। महोत्तरीको औरी भारतबाट खुर्सानीको बोरा लुकाई ल्याउँदै गरेको विस्फोटक पदार्थ बम पटाकासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 8 हाथीलेटका 45 वर्षीय अमृत थापा रहेको औरी प्रहरीले जनाएको छ। शुक्रबार बिहान ज 1 च 379 नम्बरको म्याजिक खुर्सानी बोरामा लुकाएर ल्याउँदै गरेको अन्दाजी 30,000 मूल्य बराबरको विस्फोटक पदार्थ बम पटाका चेक जाँचको क्रममा प्रहरीले पक्राउ गरेको जनाएको छ। कपन स्थित लसुन टारबाट 264 थान लागू औषधसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दिपेन्द्र खत्री, रामबहादुर थापा र नवराज शाही रहेका छन्। उनीहरू लामो समयदेखि लागू औषध कारोबारमा संलग्न रहेको महानगरीय प्रहरी प्रभाग कपनले जनाएको छ। कार्तिक 15 गते कपन स्थित लसुन टारबाट उनीहरूलाई पक्राउ गरिएको छ। पक्राउ परेकाहरूको साथबाट फेरगन सेम्पुल 88 थान, डाइपोल्याप एम्पुल 88 थान, नुफिन 88 थान तथा 3 थान मोबाइल बरामद गरिएको कपन प्रहरी चौकीका प्रमुख मीन बहादुर कुँवरले जानकारी दिनुभयो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई पदबाट हटाएका छन्। बुधबार मन्त्री परिषद बैठकमा मुख्यमन्त्री पौडेलसँग स्थापितको विवाद भएको थियो। उनले मन्त्रालयको कार्य सम्पादन प्रभावकारी नदेखिएको विषयमा छलफल हुँदा स्थापित र पौडेलबीच मन्त्री परिषद बैठकमा चर्काचर्की नै भएको थियो। त्यसपछि मुख्यमन्त्री पौडेल स्थापितलाई हटाउन निष्कर्षमा पुगेका थिए। स्थापितलाई हटाएपछि उनको मन्त्रालय मुख्यमन्त्री पौडेलले आफै सम्हाल्ने उनको सचिवालयले जनाएको छ। सोमबारदेखि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य भइसकेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। शुक्रबार प्रधानमन्त्री स्वास्थ्यबारे प्रेस ब्रिफिङ गर्दै मनमोहन क्याथोलिक भ्याकुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले स्वास्थ्य अवस्था सामान्य भइसकेको जानकारी दिनुभयो। तर स्वास्थ्य अवस्था सामान्य भनिए पनि डिस्चार्ज कहिले गर्ने भन्नेमा चिकित्सकले कुनै निर्णय भने लिन सकेको छैन। शुक्रबार साँझ वा शनिबारसम्म प्रधानमन्त्रीलाई निवासमै सार्ने तयारी पनि औपचारिक रूपमा चिकित्सकहरूले निर्णय दिन सक्ने हुन्। डाक्टर श्रेष्ठले डिस्चार्जबारे भने उपचार गर्ने टिमबीच परामर्श भइरहेको बताउनुभयो।
हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ भर्ना भएको तपाईँलाई जानकारी नै छ। सोमबार रातिबाट ल्याएँ हामीले। एक दिन दिनै उहाँको स्वास्थ्य सुधार हुँदै गयो र आजको दिनसम्ममा आउँदाखेरि हामीले उहाँले पूर्ण स्वास्थ्य लाभ गरेको भन्न पायौँ र डिस्चार्जको विषयमा हामीले ठ्याक्कै अहिले नै कहिले गर्ने भन्ने कुरा हामी निर्कल गर्न सकेनौँ।
छातीमा संक्रमण तथा चिनीको मात्रा असन्तुलन भएपछि प्रधानमन्त्रीलाई सोमबार अस्पताल भर्ना गरिएको थियो। अस्पतालका अनुसार अहिले संक्रमण नियन्त्रणमा रहेको र स्वास्थ्य परीक्षण प्रतिवेदन सामान्य छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा भइरहेको प्रगतिको विषयमा चासो व्यक्त गर्नुभएको छ। आफू उपचारार्थ अस्पतालमा शुक्रबार केही मन्त्रीहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माण बारेमा चासो व्यक्त गर्नुभएको हो। बुधबार केही मन्त्रीहरूसँग अस्पतालमा नै छलफल गर्नुभएको प्रधानमन्त्री ओलीले शुक्रबार पनि केही मन्त्रीसँग छलफल गर्दै माथतका विकास योजनाहरूमा भइरहेको गतिका बारेमा जानकारी लिनुभएको हो। अस्पतालमा प्रधानमन्त्रीसँगको भेटपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भेटका क्रममा निर्माणाधीन विमानस्थलका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। भैरवा विमानस्थलको प्रगति तथा भ्रमण वर्ष 2020 को तयारीका बारेमा मन्त्रालयले गरिरहेको तयारीका बारेमा पनि प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको उहाँले जानकारी दिनुभयो।
मन्त्रालयको कामको बारेमा एयरपोर्ट, भैरवा एयरपोर्ट अहिले एयरपोर्टको विस्तारमा जुन बढिरहेछ त्यसको प्रोग्रेसको बारेमा कुरा भयो। अनि भ्रमण वर्ष 2020 को तयारीको सन्दर्भमा कुराकानी भयो। मेरो मन्त्रालयका कामका सन्दर्भमा कुराकानी। अहिले खानपिनमा हुनुहुन्थेन।
सिसियुमा हुनुहुन्छ कि सिसियुको बाहिर हुनुहुन्छ?
अहिले त जेनरल अवस्थामा हुनुहुन्छ। जेनरल अवस्थामा
जेनरल होइन, सिसियुबाट बाहिर निस्किनु तपाईँ कहाँनिर भेट्नुभयो?
रुममा भेटेँ।
होइन।
त्यस्तै मन्त्री अधिकारीले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको पनि जानकारी दिनुभयो। शुक्रबार नै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल महासचिव विष्णु पौडेल लगायतले अस्पताल पुगी प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिनुभएको थियो। सो क्रममा पार्टीको आन्तरिक विषयमा सामान्य छलफल भएको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्वाधार विकासका कामहरू तीव्रता दिन सरोकारवाला निकायको ध्यानाकर्षण गराएको छ। काठमाडौँ उपत्यकाको पूर्वाधार विकासमा देखिएको समस्या समाधानका लागि विषयमा शुक्रबार सिंहदरबारमा सरोकारवालासँग छलफल गर्दै प्रधानमन्त्री कार्यालयले पूर्वाधार विकासका कामहरू निकै सुस्तता देखिएको र यसका असर चौतर्फी परिरहेकोले तीव्रता दिन ध्यानाकर्षण गराएको हो। छलफल कार्यक्रममा उपत्यकाको सडक विस्तार तथा सुधार, खानेपानी व्यवस्थापन तथा प्रदूषण नियन्त्रण गर्न यसअघि दिएको निर्देशनको कार्यान्वयन र प्रगतिबारे जानकारी लिएको थियो। त्यस्तै विद्यमान समस्या समाधानका लागि आगामी दिनमा गर्नुपर्ने कार्यको बारेमा पनि छलफल भएको थियो। छलफलमा सहभागी सरोकारवाला निकाय अधिकारीहरूले आफ्नो कार्यविवरण र प्रगति पेश गरेका थिए। सो कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक सञ्जालको स्तर उन्नति एवं विस्तार, फुटपाथ व्यवस्थापन र सडकहरूको समयमै मर्मत सम्भार हुन नसक्दा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको जनाएको थियो। महाशाखाका एसएसपी बसन्त पन्तले सडक विस्तारसँगै व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने अवस्था आएको बताउनुभयो। छलफलका क्रममा प्रधानमन्त्री कार्यालयले योजना कार्यान्वयनको अनुगमन र मूल्याङ्कन प्रणालीको विकास एवं विशेष ध्यान दिन निर्देशन दिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताबाट मात्रै विकास र समृद्धि सम्भव भएको बताउनु भएको छ। विभिन्न चाडपर्वको अवसरमा नेपाली काङ्ग्रेसले शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजना गरेको चियापान कार्यक्रममा दाहालले देशमा ठूलो परिवर्तनहरू एकताबाट मात्रै सम्भव भएको भन्दै अब पनि एकताबाटै समृद्धि र विकास सम्भव हुने बताउनुभयो। उहाँले शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका महत्त्वपूर्ण उपलब्धिहरू दलहरूको एकताबाट सम्भव भएको स्मरण गर्दै अब दलहरू र आम बुद्धिजीवीको एकताबाट मुलुकले खोजेको विकास र समृद्धि हासिल गर्न सकिने धारणा राख्नुभयो। उहाँले बीपीले भनेको राष्ट्रिय मेलमिलाप त्यस बेलामा जति सान्दर्भिक थियो अहिले पनि उति नै सान्दर्भिक रहेको बताउनुभयो।
आधारमा मात्रै राजनीतिक दलहरूको बीचमा, बुद्धिजीवी नागरिकहरूको बीचमा एकता नभइकन राजनीतिक स्थिरता र विकास, जनताको भावना र आवश्यकता परिपूर्ति हुने गरेको छैन। हामीले मिलेरै शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्यायौँ, भलै केही काम अझै बाँकी छ त्यसलाई समापन गर्न। हामीले मिलेर नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, हामीले मिलेर नै निर्वाचन गऱ्यौँ र अब हामीले मिलेर नै फेरि संविधानको मर्म र भावना अनुसार, जनताको चाहना अनुसार विकास समृद्धिको एउटा नयाँ यात्रातिर जानु छ। एकताको आवश्यकता।
त्यस्तै नेकपाका अर्का नेता झलनाथ खनालले आफूले लामो समयदेखि प्रतिपक्षी देख्न नपाएको र काङ्ग्रेसको चियापानले प्रतिपक्षी देख्न अवसर जुराइदिएको टिप्पणी गर्नुभयो।
अहिले धेरै अव्यवस्थित थियो, धेरै सत्तामा बसेर सम्भवतः अव्यवस्थित भएको होला। आज मैले यो चियापानमा हेर्दा काङ्ग्रेस अलि व्यवस्थित भएको देखेँ। काङ्ग्रेसको चियापान सधैँ सधैँको भन्दा यसपटक अलि व्यवस्थित छ।
अब देशको राजनीतिको कुरा गर्दाखेरि काङ्ग्रेस पनि अहिलेको अवस्थामा तपाईँको भनाइअनुसार सुध्रियो, व्यवस्थित भयो, अनुशासित पार्टी भयो होइन कम्युनिस्ट पार्टीको नजरमा?
हो, हाम्रो मुलुक नै नयाँ ऐतिहासिक चरणबाट अगाडि बढ्दैछ। अब जम्मैले सप्रिनुको कुनै विकल्प छैन। सत्तारूढ दलले पनि सप्रिनुपर्छ, अपोजिसनले पनि सप्रिनुपर्छ र सिँगै देशलाई सपार्न सक्नुपर्छ।
तर खोइ त देश सप्रिएको खोइ।
चियापान कार्यक्रममा नेकपाका नेता नारायण काजी श्रेष्ठले यस्ता कार्यक्रमले भने एकतामा अनेकतालाई मद्दत पुग्ने बताउनुभयो। नेपाली काङ्ग्रेसले दशैं तिहार छठ पर्व नेपाल सम्बत 1139 को अवसरमा पारेर शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी कार्यालय सानेपामा भएको चियापानमा विभिन्न राजनीतिक दलका नेताहरू, सरकारका मन्त्रीहरू, सांसदहरू, संवैधानिक निकायका प्रमुखहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका राष्ट्रसेवकहरू, सुरक्षा निकायका प्रमुखहरूको सहभागिता थियो। त्यस्तै कूटनीतिक नियोगका प्रमुखहरू, उद्योगपति एवं व्यवसायीहरू, पेसागत एवं बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, मानवाधिकार कर्मीहरू, सञ्चार गृहहरू, पत्रकारहरू, गैर आवासीय नेपालीहरूका सङ्घ संस्थाका प्रमुख लगायतका काङ्ग्रेसका सदस्य शुभेच्छुकहरूको पनि चियापानमा सहभागिता थियो। आगन्तुकहरूलाई पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला लगायतले स्वागत गरेका थिए। 2033 सालमा जननायक बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्केपछि काङ्ग्रेसले 2035 सालदेखि हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन जलपान समारोह गरेर शुभकामना आदान प्रदान गर्दै आएको थियो। तर यस वर्ष काङ्ग्रेसका नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण शुक्रबार चियापान कार्यक्रमको आयोजना गरिएको हो। नयाँ शक्ति पार्टी नेपालले सरकार क्रमशः असफलतर्फ उन्मुख भएको आरोप लगाएको छ। 15औं संघीय कमिटिको पुनर्बैठकको निर्णय सार्वजनिक गर्न पार्टीको केन्द्रीय समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा संयोजक डाक्टर बाबुराम भट्टराईले नेकपा सरकार गठन भएता 1500 भन्दा बढी बलात्कारका घटना भएको भन्दै सरकार क्रमशः असफलतातर्फ उन्मुख भएको आरोप लगाउनुभयो। बैठकले कञ्चनपुर निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा सरकार अपराधी पत्ता लगाउन र दण्ड दिन पूर्णतः असफल भएको भन्दै घटनाका दोषी अविलम्ब पत्ता लगाई सख्त कारवाही गर्न माग गरेको छ। त्यस्तै बुढी गण्डकी परियोजना कमिसन र भू राजनीति रणनीतिको गोटी बनाएको आरोप लगाउँदै विवादास्पद चिनिया कम्पनी गेजुवालाई दिनु दुर्भाग्यपूर्ण भएको भन्दै उक्त निर्णय अविलम्ब फिर्ता लिन माग समेत गरेको छ।
यसका जुन अपूर्णताहरू छन्, खास गरी
पत्रकार सम्मेलनमा संयोजक भट्टराईले संविधान निर्माण गर्दा समयको राजनीतिक असन्तुष्टि सम्बोधन गर्न अविलम्ब संविधान संशोधन प्रस्ताव सदनमा पेश गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले नेकपा र नयाँ शक्ति उत्तरी दक्षिणी ध्रुव जस्तै भएकोले एकताको कुनै सम्भावना नरहेको र नेकपा मात्र नभई कुनै पनि पुराना शक्तिसँग एकताको सम्भावना सकिएको प्रश्न पार्नुभयो।
यसका जुन अपूर्णताहरू छन्, खास निवेदन थियो 10वटा प्रदेशको चाहिँ राज्यहरू बनाउने भन्ने, त्यसलाई लागू गर्न सकिएको छैन। त्यो सबभन्दा ठुलो त्रुटि त्यहाँनिर छ। त्यसबाहेकै नागरिकता सम्बन्धी कतिपय विषयहरू, यो उसका राष्ट्रपतीय प्रणाली, मुख्य रूपमा राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदका विषयहरू, यी विषयहरूमा चाहिँ संविधान संशोधन गरेर पूर्णता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। उत्तरी ध्रुव र दक्षिण ध्रुव मिल्छन् भने त मिल्ने कुरो त विज्ञानको विद्यार्थी सायद हुनु होला। उत्तर र दक्षिण ध्रुव कहिले पनि तिनको मिलन हुँदैन।
न्याय शक्तिले संसदीय शासकीय प्रणालीको सरकार पनि आन्तरिक कारणले नै सङ्कटग्रस्त र प्रभावहीन बन्दै गएको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद भएको नयाँ शासकीय प्रणालीको औचित्य पुष्टि गएको ठहर गरेको छ। त्यस्तै मङ्सिरदेखि चैतसम्म 5 महिना 5 काम 5 परिणामको कार्ययोजना तयार गरिएको नयाँ शक्तिले बताएको छ। त्यस्तै माघ 15 देखि फागुन 15 सम्म पाँचथरको च्यावा भ्यान्जाङदी बैतडीको झुलाघाटसम्म 1765 किलोमिटर लामो मध्य पहाडी लोकमार्ग जनजागरण यात्रा गरिने पार्टीले जनाएको छ।
गर्छन्। उसको।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहमति र सहकार्यका लागि प्रमुख प्रतिपक्षीको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। विभिन्न चाडपर्वको अवसरमा आफ्नै पार्टीले शुक्रबार सानेपामा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले एकताको हात अघि बढाउन भूमिका सत्तापक्षको हुने बताउनुभयो। उहाँले मुलुक विकासका लागि राष्ट्रिय एकता महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यस्तै काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अहिलेको सरकार निकै अनुलुक अवस्थामा रहेको भन्दै नेकपाले समयको सदुपयोग गर्न सक्नुपर्ने बताउनुभयो। त्यस्तै काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले महाधिवेशन अघि पार्टी एकताबद्ध हुने सम्भावना कम रहेको बताउनुभयो। उहाँले काङ्ग्रेसको महासमिति बैठक केही दिन पर सर्ने जानकारी पनि दिनुभयो। महामन्त्री कोइरालाले अरू दलसँग मिलेर मेलमिलाप गरेर जानुपर्छ भन्ने नीति अनुसार चियापान कार्यक्रम गरेको बताउनुभयो। चियापान कार्यक्रममा विभिन्न दलका नेताहरू, कूटनीति नियोगका अधिकारीहरू पुगेका थिए।
राष्ट्रिय महिला आयोगले महिला विरुद्ध हुने हिंसाको समाचारहरूमा गोपनीयता कायम राख्न आग्रह गरेको छ। शुक्रबार काठमाडौँमा समाचारमा महिला विरुद्ध हिंसा विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै आयोगले गोपनीयता नहुने डर महिला हिंसाको घटना बाहिर आउन नसक्ने भन्दै महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा गोपनीयता कायम राख्न आग्रह गरेको हो। अधिकांश महिला विरुद्ध हिंसाको समाचारमा पीडितको नाम, ठेगाना र सम्बन्धित अन्य पहिचान खुलाइएको पाइएको आयोगको भनाइ छ। त्यस्तै सञ्चारको क्षेत्रमा गोपनीयता कायम गर्नु महत्व, प्रक्रिया र संवेदनशीलतामा कमी रहेको देखिएको पनि आयोगले जनाएको छ। कार्यक्रममा आयोगकी कानुन अधिकृत निर्मला गुरुङले गोपनीयताका विषयमा हिंसामा परेका महिलाहरूले आयोगमा गुनासो गरेको जानकारी दिनुभयो।
यो चाहिँ हो कि भन्ने गोपनीयता सम्बन्धी अलिकति
उहाँले अति संवेदनशील घटनामा निकै सचेत भएर गोपनीयतालाई ख्याल गर्दै समाचार प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो।
चाहिँ अलिकति महिलाको उसमा गोपनीयता सम्बन्धी अलिकति संवेदनशीलतालाई ख्याल नगरेको हो कि भन्ने, होइन। अहिलेको साउनको मेला के अरे व्रतमा पनि मैले धेरै ठाउँमा नुहाउँदै गरेको त्यस्ता चिजहरूलाई चाहिँ अलिकति हामीले कसरी हुन्छ होइन, उहाँको त पुरै अनुहारैसँग थियो कि त्यो फोटो, अनि अलिकति त्यस्तोमा चाहिँ आफूलाई अलिक अप्ठ्यारो हुन्छ कि उहाँलाई भन्ने मलाई लागेको जिज्ञासा। अनि अर्को चाहिँ जुनसुकै घटनाको आउँछ नि महिला विरुद्धको हिंसा जस्तो बलात्कारको घटनाहरूमा त्यो नाम नखुलाउने भन्दा।
2074-75मा 838वटा हिंसाका मुद्दा आयोगमा दर्ता भएका छन्, जसमध्ये 766वटा घरेलु हिंसाको उजुरी दर्ता भएको महिला आयोगका तथ्याङ्कमा उल्लेख छ। त्यस्तै चालु आर्थिक वर्षमा 72वटा महिला हिंसाका घटनाको उजुरी दर्ता भएकोमा 11वटा उजुरी जबरजस्ती कर्नीको रहेको आयोगले जनाएको छ। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नको शीघ्र पहिचान गरी कानुनी कारबाहीका माग गर्दै शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको छ। बालिका निर्मलाको बलात्कारपछि हत्या भएको 100 दिन पुग सक्दा पनि अपराधी पत्ता लगाउन नसकेको भन्दै नयाँ शक्ति पार्टीको महिला संगठन महिला शक्ति महासंघले प्रदर्शन गरेको हो। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न वास्तविक अपराधीहरूको पहिचान र कारबाही नभएसम्म नयाँ शक्तिले दबाव आन्दोलनलाई जारी राख्ने महासंघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान गर्ने प्रहरीलाई पनि कारवाही गर्दै नयाँ तवरबाट अनुसन्धान गर्नुपर्ने भन्दै सरकार विरोधी नारा लगाएका थिए। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको शुक्रबार 100 दिन पूरा भएको छ, तर अहिलेसम्म सरकारले हत्यारा पक्राउ गर्न सकेको छैन। घटनामा सिङ्गो मुलुक आन्दोलित भए पनि प्रहरीले अपराधी सार्वजनिक गर्न नसकेको हो। घटनाको अनुसन्धानका लागि सरकारले थुप्रै समिति पनि गठन गरेको छ, तर ती समितिहरूले गरेको अनुसन्धानले पनि निर्मलाको हत्याराको पहिचान गर्न सकेको छैन। घटनाको अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै सरकारले कञ्चनपुरका तात्कालीन एसपी दिल्लीराज विष्ट, प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरेको छ भने केही प्रहरी अधिकारीहरू निलम्बित भएका छन्। साउन 10 गते साथी रोशनी बमको घरमा होमवर्क गर्न गएकी बालिका निर्मला पन्तको साउन 11 गते उखुबारीमा शव भेटिएको थियो। हत्यारा पक्राउको माग गर्दै महेन्द्रनगरमा आन्दोलन चर्किएपछि प्रहरीले चलाएको गोली लागेर एक बालकको ज्यान समेत गएको थियो। वीरगञ्जबाट प्रहरीले 14 किलो भन्दा बढी चाँदीको गहना बरामद गरेको छ। वीरगञ्ज पथलैया चल्ने बसमा बेवारिसी अवस्थामा राखिएको 14 किलो 675 ग्राम चाँदीको गहना बरामद भएको हो। गहनाको बजार मूल्य 6,27,590 रुपियाँ रहेको अनुमान गरिएको छ। वीरगञ्जबाट उत्तर पथलैयातर्फ जाँदै गरेको ना 2 ख 3979 नम्बरको बसलाई रोकी चेक जाँच गर्ने क्रममा बसको प्यासेजमा खरानी रङको झोला बेवारिसी अवस्थामा फेला परेको खानतलासी गर्दा चाँदीको गहना फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। प्रहरीका अनुसार चाँदीका गरगहनाको बारेमा कसैले पनि हक दाबी नगरेकोले आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा पठाइएको छ।
कानुन न्याय तथा संसदीय मामला मन्त्री भानुभक्त ढकालले संविधानसँग बाझिने गरी प्रदेशले बनाएको कानुन स्वतः खारिज हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले संघले संविधान अनुसार कानुन निर्माण गर्ने हुनाले यस सम्बन्धमा प्रदेश सरकार अल्मिनु हुँदैन भन्नुभयो। मन्त्री ढकालले प्रदेश र स्थानीय तह काम कर्मचारी समायोजन र प्रहरी ऐन कानुन निर्माण सम्बन्धमा सरकारले आन्तरिक गृह कार्य सुरु गरिसकेको बताउनुभयो। अब आर्थिक समाचार। महिन्द्रा टु व्हीलर्स नेपालको लागि आधिकारिक विक्रेता अग्नि मोटो इन्केले शून्य उत्सर्जन गर्ने नयाँ विद्युतीय सवारी ई अल्फा 3 व्हीलर तराई क्षेत्रका विभिन्न स्थानहरूमा प्रस्तुत गर्दै आएको छ। जनकपुरमा आफ्नो आधिकारिक डिलर महागणपति अटो सेल्सलाई नियुक्त गरी अल्फा 3 व्हीलर सवारी साधन बिक्री वितरण सुरु गरेको छ। सोरुममा स्थापनासँगै जनकपुर एवं यस क्षेत्र वरिपरि सेवाग्राही महिन्द्रा 3 व्हीलर सम्बन्धी सम्पूर्ण सेवा सहजै प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रममा बोल्दै जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर शाहले अहिले जनकपुरमा भइरहेको विकासमा यस प्रकारको कार्यले कोसे ढुङ्गा साबित हुने बताउनुभयो।
जनकपुरमे शोरूम जे छै से भाइ सब जे हिसाबसँ एकरा ओपनिंग कऽ कऽ एकरा जे छै से आगू बढ़ाबऽके प्रयास केलखिन। देखलियै हम ऑटोके भी देखलियै, एमहर स्कूटीके भी देखलियै, हम सब गेलियै देखलियै, सब देख रहल छै एकरा। तऽ जे छै से जनकपुरमे एकरा कमर्शियल सिटीके रूपमे एकरा जे एखन नया नवनिर्माण जे भऽ रहल छै ताहिमे एकरा एकटा योगदान एहि शोरूमके द्वारा एकटा महत्वपूर्ण योगदान रहतै।
सवारी सानको भरोसा महिन्द्राको भन्ने नाराका साथ बजारमा ल्याइएको यस सवारीको विशेषता भने शून्य उत्सर्जन रहेको छ। यो पूर्ण रूपमा वातावरण मैत्री तथा सुरक्षित सवारीको रूपमा रहनेछ। लगानी असुली आपूर्ति अनुगमन समिति लगायतका विषयमा राष्ट्रिय सतर्कता केन्द्रले तयार पारेको प्रतिवेदनप्रति युवा तथा साना व्यवसायी स्वरोजगार कोषले आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोषले उद्देश्य र लक्षित कार्यक्रम अनुसार नै लगानी गरे नगरेको अनुगमन र कर्जा भुक्तानीका लागि समेत तागेदा गरिरहेको भन्दै सतर्कता केन्द्रले तयार पारेको प्रतिवेदनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यसअघि सतर्कता केन्द्रले सुन व्यवसायी, बस तथा ट्याक्सी व्यवसायी, होलसेल व्यापार आदिमा कोषले लगानी गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनमा कोषका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद गौतमले सतर्कता केन्द्रले कोषका कुनै पनि जिम्मेवार पदाधिकारीसँग छलफल नै नगरी प्रतिवेदन तयार गरिरहेको आरोप लगाउनुभयो। उहाँले भाका नाघेको कर्जा नतिर्नेलाई अचल सम्पत्ति रोक्का गर्ने, सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने, कालो सूचीमा राख्ने र पासपोर्ट रोक्का गर्ने लगायतका कानुनी कारवाही गर्ने तयारी गरेको जानकारी दिनुभयो। गौतमले कोषको भाका नाघेका कर्जा उठ्न 27 करोड 5 लाख 64 हजार रहेको जानकारी दिनुभयो। युवालाई स्वरोजगार बन्न तथा उद्यमशीलतालाई दिगो र सफल बनाउन आवश्यक व्यावसायिक तालिम निशुल्क प्रदान गर्ने, स्वरोजगार बन्न आवश्यक पुँजी उपलब्ध गराउने कोष सक्रिय रहेको उहाँले बताउनुभयो।
न्याय फुल बेन्च चाहिँ होला, त्यसले चाहिँ निर्णय गरिसकेका छ, न्यायाधीशहरूको निर्णयबाट भइसकेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कानुन विपरीत काम गर्ने हामीबाट प्रयास हुँदैन, त्यो कुरा चाहिँ प्रमाणित गर्नलाई उहाँहरूले चाहिँ वास्तवमा यी कुराहरू पनि हेरिदिएको भए राम्रो हुन्थ्यो। हामीले त्यो बारेमा जानकारी दिन पाएको हुँदा राम्रो हुन्थ्यो। त्यति मात्रै छुटेको हो, अरू कुरालाई चाहिँ मैले यही भन्न चाहन्छु। अर्को नियुक्तिको जहाँसम्म प्रश्न छ, मैले धेरै कुरा भन्नुभन्दा नि उपाध्यक्षज्यूले पनि भन्न सक्नुहुन्छ, तर म पनि त्यो कोषको सञ्चालक समितिको सदस्य सचिवको नाताले पछि माइनोरिटी।
कोषले हालसम्म 3 अर्ब 59 करोड 31 लाख 33 हजार 896 लगानी गरेको जनाएको छ। त्यसमध्ये 4 अर्ब 22 करोड 7 लाख 41 हजार 104 लगानीमा छ। नेपालमा 18 देखि 50 वर्षका बेरोजगार युवालाई स्वरोजगार बनाउनका लागि सरकारले 65 सालमा कोषको स्थापना गरेको हो।
भक्तपुरमा धानको उत्पादन गत वर्षको भन्दा यस वर्ष राम्रो भएको छ। गत वर्षको तुलनामा यो वर्ष धानको उत्पादन राम्रो भएको भक्तपुरका किसानहरूले बताएका छन्। अहिले भक्तपुरका चारवटै नगर क्षेत्रका किसान उत्पादन भएको धान सुकाउन र भित्र्याउन चट्टारो परेको देखिन्छ। यही चटारोका बीच स्थान अभावका कारण सडकमै धान सुकाउने गरेको स्थानीय किसानको भनाइ छ। सडकलाई नै धान सुकाउने थलोको रूपमा प्रयोग गर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। मूल तथा सहायक सडकमा भक्तपुरका किसानले बाटो नै अवरुद्ध हुने गरी धानको सुकाउन थालेपछि सवारी आवागमन समेत समस्या उत्पन्न भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी बीजेपीका जम्मू कश्मीर राज्यका सचिव र उनका भाइको गोली हानी हत्या भएको छ। बीजेपीका सचिव अनिल परिहार र उनका भाइ बिहिबार साँझ अज्ञात समूहले गोली हानी हत्या गरेको हो। अनिल र उनका भाइमाथि जम्मू कश्मीरको किस्तावाडा स्थित घरतर्फ जाँदै गर्दा गोली प्रहार भएको त्यहाँको प्रहरीले जनाएको छ। जम्मू कश्मीरका बीजेपीका महासचिव अशोक कौरले घटनाको पुष्टि गर्दै परिहार बीजेपीका एक होनहार नेता भएको बताएका छन्। गोली कसले किन हान्यो भन्ने खुलेको छैन, तर बीजेपीको जम्मू कश्मीर अध्यक्ष वीरेन्द्र रैनाले गोली हान्ने आतंककारी भएको दावी गरेका छन्। भारतीय प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। चीन र पाकिस्तानको बीचमा प्रस्तावित बस सेवा परियोजनाप्रति भारतले आपत्ति जनाएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पाकिस्तान र चीन बीचको सम्झौताले दुवै देशसँग भारतको कूटनीतिक सम्बन्ध चिसिएको छ। दुवै देश बीचको सम्झौता अनुसार लोहारबाट पाकिस्तान प्रशासित कश्मीर हुँदै चीनको सिनज्याङसम्म बस सेवा सञ्चालन हुनेछ। जनसत्तामा छापिएको खबर अनुसार भारतले यो बस सेवाको चीन तथा पाकिस्तान दुवै देश सामु विरोध जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खान बिहिबारदेखि 5 दिने चीन भ्रमणमा रहेका छन्। भारतीय विदेश सचिव विजय गोखलेले राष्ट्रिय सीमाबाट बाहिर सम्पर्क गर्दा कुनै पनि देश सम्प्रभुता तथा क्षेत्रीय अखण्डताको सम्मान हुनुपर्ने बताएका छन्। अब खेलकुद समाचार। काठमाडौँ रोयल्स पोखरा प्रिमियर लिगको प्लेअफ नजिक पुगेको छ। प्रतियोगितामा लगातार तेस्रो जित निकाल्ने क्रममा काठमाडौँले बुटबल ब्लास्टरलाई 37 रनले पराजित गरेको छ। जितसँगै काठमाडौँको 6 अङ्क भएको छ भने अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। लिग चरणको अन्तिम खेलमा पोखराले शनिबार घरेलु टोली पोखरा पल्टनसँग खेल्दैछ। यता बुटबलले भने सुरुवाती दुई खेलमा जित हासिल गरेर त्यसयता लगातार 3 हार बेहोरेको छ। उसको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ। अन्य टोलीको नतिजाबाट उसको भाग्य निर्धारण हुनेछ। पोखरा रङ्गशालामा काठमाडौँले दिएको 173 रनको लक्ष्य पछ्याएको बुटबलले निर्धारित ओभरमा 9 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। बुटबलका लागि ओपनर रोहन मुस्तफाले 61 रनको अर्धशतकीय इनिङ खेले पनि अन्य उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। कप्तान ज्ञानेन्द्र मल्लले पाँचौं विकेटका लागि अभिजित 76 67 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थिति पुर्याए। मल्लले अभिजित 25 तथा बुढाएले अभिजित 58 रन बनाए। बुटबलले विपिन खत्रीले 2 विकेट लिएका थिए। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।